साथी नमस्कार, म जीवन लिम्बू, तपाईलाई फेरि मेरो च्यानलमा स्वागत छ। तपाईलाई मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि, मैले अहिले टपिक चाहिँ के छ भन्दाखेरि धर्मको बारेमा छ। हाम्रो नेपाल स्वतन्त्र कन्ट्री, फ्रिडम कन्ट्री, र यो कुनै समय हिन्दू राष्ट्र, हिन्दू देश भनेर चिनिन्थ्यो। संसारमा सबैभन्दा ज्यादा हिन्दू भएको देश भनेर नेपाललाई चिनिन्थ्यो। तर जब गणतन्त्र आयो, जब राजवंशहरू सिद्धिए, राजसंस्था सिद्धिए, राजसंस्था सकेपछि नेपालमा गणतन्त्र आयो। यो गणतन्त्रको असर हो। गणतन्त्रले कानुनमा हाम्रो धर्मनिरपेक्ष भनेर हाम्रो देशलाई भन्यो, अर्थात् जुन मान्छेले पनि जुन धर्म यहाँ मान्नु पाउँछन्, जतिसुकै जात धर्म भाषा बोल्नु पाउँछन्, आफैले मन पर्यो भने जानु पनि पाउँछन्, तर जबरजस्तीकरण नगर्ने भनिएको छ, नगर्नु भनिएको छ। त्यसमा यदि जबरजस्ती गर्यो भने सजाय पाइन्छ भनिएको छ। धर्म परिवर्तन नगराउनु भनेको छ। धर्म परिवर्तन नगराउनु, जबरजस्ती नगराउनु। यदि कसैले आफ्नै मनले इच्छाले गयो भने त उसको एउटा स्वतन्त्र आफ्नो अधिकारलाई हामीले हनन गर्ने भएन। गणतन्त्रमा सबैको बोल्न पाउने अधिकार र उनीहरूले मन लाग्ने कुरा गर्न, खानु पाउने अधिकार छ, गणतन्त्रले दिएको अधिकार। त्यसमा सरकार विपरीत भन्ने हुन्छ, सरकार विपरीत खानु भएन, सरकारी विपरीत बोल्नु भएन र सरकारी विपरीत परिवर्तन गर्नु भएन र गराउनु भएन भन्ने छ। नेपालमा जाति अनुसार जति नेपालमा जाति छ उनीहरूको आफ्नै धर्म छ। किराँत धर्म, हिन्दू धर्म, इसाई धर्म, मुस्लिम धर्म लगायतका धेरै धर्महरू छन्। तीमध्येमा केही धर्महरू यस्ता पनि छन् कि ती धर्महरू स्वतन्त्र, आफैमा स्वतन्त्र धर्महरू छन्, तर के भन्दाखेरि कसैलाई डोमिनेट गर्नु भएन। जस्तै के हुन्छ भने यो त शैतान, यो त भूत, यो त प्रेत, यो आत्मा खेलाउने, डाइन बोक्सी इत्यादि लाउनु भएन। आफ्नो धर्म मान्ने पाउने अधिकार जम्मैलाई छ। तपाईँहरू आफ्नो धर्म मान्नुहोस्, अरूलाई त्यसमा डिस्टर्ब गर्नु भएन। यदि कुनै मान्छे तपाईँसँग एग्री हुन्छ भने त्यो चाहिँ अब प्रब्लम भएन, किनकि त्यो उसको अधिकार हो, उसले मान्न पाउँछ। तर जबरजस्ती तपाईँले गर्नु भएन, किनकि हामीलाई गणतन्त्र अधिकार दिएको छ, आफूले मान्नु पाउने, खानु पाउने, हिँड्नु पाउने, तर चाहिँ सरकारलाई टच नहुने, अर्थात् त्यसमा चाहिँ नेगेटिभ नहुने, पोजिटिभ हुन सक्ने, नेगेटिभ चाहिँ नगर्नुपर्ने। अर्थात् यदि त्यसले गर्दा चाहिँ कन्ट्रीलाई, व्यक्तिलाई, सरकारलाई प्रब्लम नहोस्, यस्तो छ। अब कमेडी होस् या हकिकत होस्, मैले केही भिडियो क्लिप निकालेको छु, तपाईँहरूले पनि यो क्लिप हेरेर इन्जोय गर्नुहोला। बुझ्नेलाई सिरुई खण्ड, नबुझ्नेलाई खुर्पाको बेण भने जस्तै यसमा सानो क्लिप छ, तपाईँहरूले यो क्लिप हेर्नुहोला र कमेन्ट गर्नुहोस्, तल मलाई कमेन्ट गर्नुहोस्, सबैले हेर्छन् के भनेको भनेर, भाषा हेर्छन् होइन, भाषा बुझ्छन् के भनेको भनेर। लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। यस्तै भिडियो लिएर आउनेछु। नमस्कार।
उसने क्या कहा है, मैं तुम्हें जो मुझ पर विश्वास करेगा उन लोगों को मैं लेने के लिए आऊंगा। समझ गया? जो अभी आप लोग कर रहे हैं ना, ये आपका शरीर के लिए कर रहा है, आत्मा के लिए कुछ करो, आत्मा के लिए कुछ करो। आत्मा के लिए करने के लिए क्या करना चाहिए यीशु मसीह। ठीक है, आप लोग दोनों के लिए मैं प्रार्थना करता हूँ।
स्वर्गीय पिता परमेश्वर, म प्रार्थना गर्छु पवित्र आत्मा, आजको दिन यो दुईजना व्यक्ति छ प्रभु परमेश्वर, आज यो दुईजना मानिसहरू प्रभु, उनीहरूलाई केही पनि थाहा छैन, केही पनि यिनीहरूले जानेको छैन। यिनीहरू एउटा ड्रेस लगाएर, यिनीहरू एउटा भेष एउटा धारण गरेर आज हिँडिराखेको छ, यिनीहरूले केही पनि कुरा जानेको छैन। स्वर्गीय पिता तपाईँ हुनुहुन्छ, तपाईँले नै यिनीहरूलाई बनाउनु भएको, यिनीहरूलाई उनीहरूको आमाको गर्भमा रच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज यो तपाईँको दासको हात यिनीहरूको शिरमा परेको छ प्रभु, आजबाट यिनीहरूको जीवनमा तपाईँले छुटकारा दिनुहोस्। यिनीहरूले पनि प्रभु तपाईँको नाउँमा फिलिपी 2:10-11 अनुसार घुँडा टेक्नुपर्छ र यिनीहरूको जिब्रोले प्रभु तपाईँको नाउँलाई स्वीकार गरेको छ। पवित्र आत्माको शक्तिमा म प्रार्थना गर्छु प्रभु परमेश्वर, तपाईँले दिनुभएको अधिकार हो। ओ परमेश्वर पिता, तपाईँलाई धन्यवाद प्रभु परमेश्वर। यिनीहरूले सत्य कुरा र साँचो कुरा के हो भन्ने कुरा यिनीहरूले जान्नुपर्छ, बुझ्नुपर्छ प्रभु परमेश्वर पिता। आज यिनीहरू तपाईँको नाउँमा प्रभु यिनीहरू झुकेको छ, यिनीहरूले घुँडा टेकेको छ प्रभु, तपाईँको नाउँमा म प्रार्थना गर्छु यिनीहरूको जीवनको परिवर्तन गर्नु परमेश्वर तपाईँले। धन्यवाद स्वर्गीय पिता परमेश्वर, तपाईँले यिनीहरूको जीवनमा काम गर्नुहोस् प्रभु। आजबाट प्रभु यो उनीहरूको भेषमा होइन तर आत्मिक वस्त्र यिनीहरूले पहिरन सकेको, आत्मिक जीवनमा यिनीहरू चल्न सकेको। आजसम्म यिनीहरू अन्धकारमा छ। तपाईँले भन्नुभयो जसले मलाई पछ्याउँछ र त्यसले ज्योति पाउनेछ जीवनको भनेर भनेको छ। आज तपाईँलाई साँचो प्रकार।